आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाल मिक्स टेलिभिजन र यो टेलिभिजनबाट हामीले तपाईहरूको माझमा विभिन्न किसिमका दृश्य सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा आजको दिनमा हामी रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 बाहुनाआठा भन्ने क्षेत्रमा एउटा दृश्य तपाईहरूको माझमा राख्न गइरहेका छौँ। यो भिडियो चाहिँ तपाईहरूको माझमा प्रस्तुत गरेका छौँ। कृषि सम्बन्धी रहेको छ। रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 मा रहेका मेहनती कृषकहरूले रुन्टीगढी गाउँपालिका 6 बाहुनाआठामा रहेको जग्गालाई लिजमा लिएर अहिले विभिन्न कृषि उत्पादनहरू गरिराख्नु भएको छ। यद्यपि गत सालमा पनि उहाँहरूले धेरै फाइदा अथवा मोफसल लिनुभएको भन्ने हामीलाई सूचना प्राप्त भएको छ र यसै सिलसिलामा हामी आज यहाँ आएर के छ वास्तविकता, के के लगाउनु भएको छ र कतिको चाहिँ मुनाफा लिनुभएको छ भन्ने सन्दर्भमा तपाईँहरूको माझमा हामीले यो भिडियो राखेका छौँ। आदरणीय दर्शकवृन्द, रुन्टीगढी गाउँपालिकामा रहेका कृषकहरूले उत्पादन गर्नुभएका जुन विभिन्न तरकारीहरू हुन्छ, सो तरकारीको उत्पादन गर्ने क्रमदेखि लिएर यसलाई व्यवस्थापनसम्म गर्न सकियो भने पक्कै पनि रुन्टीगढी गाउँपालिकाका कृषकहरूले फड्को मार्नेमा कुनै दुई मत नै छैन। यद्यपि रुन्टीगढी गाउँपालिकामा अहिले कृषि व्यवसायतर्फ धेरै कृषकहरू चाहिँ आकर्षित रहनुभएको छ। यसैगरी अहिले कृषि क्षेत्रलाई सहयोग गर्ने विभिन्न किसिमका सङ्घ संस्थाहरू जस्तै रोडास नेपाल हैन लगायत विभिन्न सङ्घ संस्थाहरूले पनि कृषकहरूलाई विभिन्न किसिमका कृषि सामग्रीहरू, तालिमहरू चाहिँ प्रदान गरिराखेको छ र रुन्टीगढी गाउँपालिका अन्तर्गत कृषि शाखाले पनि जस्तै बीउ बिजनका कुराहरू भए, कृषि उपकरणका कुराहरू भए, यसै मल्चिङका कुराहरू भए, विभिन्न अनुदानमा कुनै कुराहरू 100% अनुदानमा र कुनै कुनै सामग्रीहरू 50% अनुदानमा पनि कृषकहरूलाई उपलब्ध गराइरहेको छ। यद्यपि यहाँ टमाटर उत्पादनको लागि मेहनती तथा सृजनशील हातहरू हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 का मेहनती किसानहरूले चाहिँ आफ्नो उत्पादन बढोस् भन्ने हेतुका साथ
धन्यवाद।
तपाईँले यो रुन्टीगढी गाउँपालिका 6 वडा नम्बर 6 को यो बाहुनाआठा भन्ने क्षेत्रमा चाहिँ यो कृषि पेसा अवलम्बन गर्न थालेको कति वर्ष भयो?
अब सानोतिनो खेती त गर्न लागेको, घरमा गर्न लागेको धेरै भयो।
हजुर।
तर विशेष गरी यहाँ चारजना मिलेर एकताबद्ध भएर गर्न लागेको पोहोर सालदेखि हो।
हजुर। हजुर। हजुरको शुभ नाम?
मेरो नाम टोपबहादुर गुरुङ।
अनि गत सालमा तपाईँले यहाँ कुन कुन तरकारी लगाउनु भएको थियो?
गत साल हाम्रो यो टमाटर मात्रै थियो, दुई जातको एउटा आरके 121 र यो गौरव 666 भन्ने।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ गौरव 555 भन्ने लगाएको छ। तर यो अहिले पोहोरभन्दा अलिक बिग्रिएको छ जस्तो तरकारी कि अहिले।
अनि गत सालमा तपाईँले चाहिँ कतिको प्रफिट लिन सक्नुभएको थियो यो कृषि व्यवसायबाट?
गत सालमा अब राम्रो भएको हो हेर्नुहोस्।
कति चाहिँ ल्याउनु भयो प्रति घर?
लगभग प्रति घर प्रति व्यक्ति यहाँ 4 लाख 4 लाखको हाराहारीमा गयो होला यहाँ हेर्नुहोस्।
त्यत्रो उत्पादन, त्यो बराबरको उत्पादन तपाईँ लिनुभयो?
भयो भयो भयो।
यो साल के छ अवस्था?
यो साल अलि त्यति नहोला कि जस्तो छ।
किन यो भाउ नगएर अथवा विभिन्न?
भाउ पनि त्यस्तै छ। अनि यो किन मौसम पनि त्यस्तै भएर हो, खासै किन पोहोर जस्तो दाना पनि त्यति दिएको छैन अहिले टमाटरले।
हजुर, अहिले जुन यो तरकारी खेतीमा अथवा तपाईँले यो व्यवसाय गर्दाखेरि विभिन्न जस्तै समस्याहरू चुनौतीहरूदेखि भोगिरहनु भएको होला, जस्तै मैले पनि आज प्रत्यक्ष देखिरहेको छु, यो बर्सातको कारणले गर्दा पातहरू चाहिँ कुहिने झर्ने खालको अनि फलमा चाहिँ दाग लाग्ने खालको समस्या देखिरहेछ। यस्तो अवस्थामा तपाईँहरूले चाहिँ योसँग सम्बन्धित निकायहरूसँग समन्वय गर्नु भएको छ कि छैन, पहल गर्नु भएको छ कि छैन?
यो फल
जस्तै कृषि शाखाहरू होला, योसँग सँगसँगै काम गर्ने रुरास नेपाल पनि रुन्टीगढी गाउँपालिकामा छ, उहाँहरूसँग समन्वय गर्नु भएको छ कि छैन?
यो उहाँसँग चाहिँ रुडास नेपालसँग त हाम्रो रुडास नेपाल यो गोल परियोजना भन्छ, उहाँहरूसँग त हाम्रो यो मासिक मिटिङ बसिरहन्छ।
हजुर हजुर।
तर यो गाउँपालिकाको कृषि शाखासम्म पनि यो पुर्याइएको छैन त सर।
हजुर।
यो के हो, हाम्रो कमजोरी हो कि अथवा के हो, हामी व्यस्तता भएर नि होला, त्यहाँसम्म पनि हामीले रिपोर्ट गरेका छैनौँ।
हजुर। हजुर।
अब नभएको कुरो नगरौँ होइन र, अब गरेपछि सायद केही हुन्थ्यो होला।
हजुर हजुर। हजुर।
तर त्यहाँसम्म हामीले यस्तो समस्या छ है भने यो जानकारी चाहिँ गराएको छैन हामीले अहिलेसम्म है।
अब
अब गोल परियोजनाबाट पनि आइरह प्राविधिकहरू अस्ति पनि एकजना आउनु भएको थियो, तर मौसमको कारणले देखाउन पाइएन उहाँलाई।
उहाँहरूले जस्तै प्राविधिक कुराहरूमा सहयोग गर्ने कुराहरूमा कतिको गर्नु भएको छ?
अब सामूहिक रूपमा हेर्ने हो भने यो फर्मको लागि त उहाँले गर्नु भएको छैन हेर्नुहोस्, किनभने यो हाम्रो दर्ता पनि नभएर होला, व्यक्तिगत समूह सामूहिक रूपको लागि अब डुब्रिङमा अर्को समूह छ र धारपानीमा अर्को समूह छ।
छैन। हजुर।
त्यो समूहलाई त रुडास नेपालबाट अलिक सहयोग भइरहेछ।
हजुर
अब बिउ बिजनदेखि लिएर केही स्प्रे ट्याङ्कीहरू, त्यसपछि लिएर मोहनी पासोहरू वितरण भइरहेछ।
हजुर हजुर।
तर यो विशेष गरी यो फर्मको लागि भएको छैन।
किन नभएको होला? यसमा कमजोरी कहाँनिर होला?
अब खै यो चाहिँ हामीले चाहिँ अब पहल नगरेर पनि होला।
तपाईँहरूले पहल नगर्नु भएको कि, तपाईँहरूले पहल नगर्नु भएको कि, अथवा उहाँहरूले चासो नराख्नु भएको कि, के हुनसक्छ?
हजुर हजुर, यसमा हाम्रो पहल पनि त्यस्तै भइरहेछ र उहाँहरूबाट पनि अब हामीले पहल नगरेपछि चासो उहाँहरू चासो।
अब आगामी दिनमा तपाईँहरूले यो कृषि उत्पादनलाई एकदमै वृद्धि गर्नको लागि यहाँको स्थानीय सरकार अनि यसै गरी सम्बन्धित निकायहरू, कृषि शाखाहरू, विभिन्न सङ्घ संस्थाहरूले के गरिदियो भने तपाईँहरूलाई सहज हुनेछ? के छ अपेक्षा तपाईँको?
यसमा चाहिँ अब हामीले चाहिँ सकेसम्म सोचाइ हाम्रो त दीर्घकालीन सोचाइ बेग्लै किसिमको थियो। हामीले चाहिँ यहाँ चाहिँ अब थोपा सिँचाइ जडान गर्ने, त्यसपछि लिएर यो गैरान एरिया छ यहाँ चाहिँ पुरा टनेलहरू बिछाउने भन्ने योजना चाहिँ थियो।
हजुर हजुर हजुर
तर अहिले आएर चाहिँ त्यो योजना चाहिँ त्यत्तिकै अलिक ओझेलमा परे जस्तो भइरहेछ।
हजुर
त्यो भएर पनि यो साल कार्यान्वयन आउन सकेन।
हजुर
मौसमले असिनाले पनि धेरै मान्छेलाई तनाव दियो क्या।
हजुर। तरकारीलाई।
जो हामीले चाहिँ उत्पादन गरेर उत्पादन हुने लायकको भएको टमाटर असिनाले लगिदियो।
हजुर
त्यसका नयाँ बिनी उत्पादन गर्नुपर्ने भयो, नयाँ सृष्टि गर्दाखेरि हामीले धेरै पछाडि लगिदियो अहिले हामीले।
हजुर
त्यो कारणले पनि अहिले हामीले त्यति सोचे जस्तो हाम्रो लक्ष्यमा पुग्न सकेनौँ। तर हाम्रो दीर्घकालीन सोचाइ यसमा बेग्लै थियो।
हजुर
हामी अब थोपा सिँचाइ जडान गर्ने, हामीले ड्रम किनेका थियौँ, ट्र्याक्टरबाट पानी बोकाएर भए पनि थोपा सिँचाइको ड्रममा हाल्ने, अनि ड्रमबाट थोपा सिँचाइ बिछाएर तरकारी खेती व्यवस्थित तरिकाले गर्ने हाम्रो सोचाइ थियो।
हजुर हजुर हजुर।
विशेष गरी असिनाले हामीलाई डिस्टर्ब गरिदिएको हेर्नुहोस् यो सालको।
यसको विकल्प अथवा यसको यो जुन जोखिम छ असिनाबाट हुने क्षतिका कुराहरू छन्, यसलाई न्यूनीकरण गर्नको लागि के छ उपाय? के हजुरले के बुझ्नु भएको छ यो बारेमा?
हाम्रो अब लगाएको त त्यसै गइहाल्छ हेर्नुहोस्।
हजुर
अब चाहिँ बिनीसम्म बचाउनको लागि टनेल भइदियो भनेपछि त्यो टनेलबाट चाहिँ हामीले जस्तै अब जगेडा बिनी पनि राख्न सक्ने कुरा भयो।
हजुर हजुर
आज असिनाले लगिदियो, भोलि नै अर्को रोप्ने बिनी हाम्रो चाहिँ जगेडा भइदियो भने त त्यति क्षति हुँदैन।
हजुर हजुर
अब लगाएको लग्छ, त्यसपछि भोलि रोप्यौँ भने त्यति फरक पर्दैन।
हजुर
अब आज असिना लाग्छ, भोलि बिनी राख्नु पर्यो भने त समस्या हुने भयो।
हजुर हजुर
अब खाली जमिनमा राखेको त बिनी पनि लगिदिइहाल्छ, रोप्याएको पनि लगिदिइहाल्छ। त्यो कारणले अब टनेल हाम्रो चाहिँ भयो भनेपछि सायद अब हामीले 30-35 हजार बिरुवा चाहिँ त्यहाँ उत्पादन गरेर 30-35 हजार यहाँ रोपाइ हुन्छ।
हजुर हजुर।
थप 30-35 हजार उत्पादन गर्नलाई हामीलाई लगभग लगभग दुईवटा टनेल चाहिँ आवश्यक पर्छ।
भनेपछि तपाईँहरूले चाहिँ कुनै सम्बन्धित निकायले टनेलको व्यवस्था गरिदियो, कोही केही अनुदानमा त्यो व्यवस्था गरिदियो भने यो असिनाबाट हुने खालको जुन जोखिम छ त्यसलाई केही न्यूनीकरण गर्न सकिन्छ भन्ने तपाईँको अपेक्षा।
असिनाले लग्नु त लगिहाल्छ र असिनाले लगे बापत पनि फेरि पनि हामीले त्यही तरिकाले अब तुरुन्तै हामीले रोप्न पायौँ भनेपछि जस्ताको तस्तै हामीले लाभ लिन सक्ने अवस्था हुन्छ टनेल भयो भनेपछि भन्ने हाम्रो सोचाइ हो।
हस्, धन्यवाद।
Thank you.
यसै गरी अर्का किसान अर्जुन ज्यूसँग पनि हामीले कुराकानी गर्दैछौँ। काम गर्दा हुने दुःख भोगाई र अनुभवका कुराहरू पनि तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। हेरौँ यो।
जाने होइन, अब रोजगारी छैन भन्ने त्यस्तो अवस्था।
हजुर हजुर
त्यसपछि फेरि गाउँघरमा अब आर्थिक खाँचो परिरहने, कतैबाट चाहिँ अब स्रोत नजुट्ने, त्यसै मध्यनजर गरेर केही गर्नुपर्छ है भन्ने भावना जागेर चाहिँ एउटा समूह बनाइयो।
हजुर हो हो हजुर हजुर
समूह बनाउँदाखेरि हामी लगभग 25 जना पुग्यौँ पनि।
हजुर
त्यसपछि अब समूहले निर्णय के गर्यो भन्दा कतै चाहिँ लिजमा लिएर व्यावसायिक रूपमा चाहिँ खेती गर्नुपर्छ भन्ने सल्लाह पनि भयो।
हजुर
त्यसपछि सल्लाह गरिसकेपछि अब त्यो सल्लाह गर्दा गर्दै कतिको मनसाय फेरि के भयो होइन, यो सामूहिक रूपमा गर्दाखेरि अब त्यति मेलमिलाप हुँदैन, अब सम्भव हुँदैन भन्ने कुरा आयो।
हजुर हजुर
त्यसपछि सामूहिक रूपमा गर्न सकिन्न भने पनि आफ्नो बारीमा गरौँ, सकिन्छ भने सामूहिक गरौँ भन्ने निर्णय गरियो।
हजुर हजुर हजुर
अब सामूहिक रूपमा नगरे पनि त्यसो भए आफ्नो बारीमा गरौँ भन्ने सल्लाह अनुसार अब हामी चारजनाले चाहिँ यता ल्याइयो, अरू चाहिँ आफ्नो बारीमा गर्दै हुनुहुन्छ।
हजुर। अनि यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को यो 52 8 भन्ने क्षेत्रमा पर्यो।
हजुर हजुर
तपाईँहरूले जग्गा चाहिँ भाडामा लिएर आफ्नो व्यवसाय यो कृषि व्यवसायहरू चाहिँ सञ्चालन गरिराख्नु भएको छ।
हजुर भाडा हजुर।
कति तिर्नुहुन्छ वार्षिक?
वार्षिक गत साल त हामीले थोरै तिर्यौँ, 10,000मा तिर्यौँ।
हजुर हजुर।
अहिलेको साल 45,000 छ।
अहिले एक वर्षको 45,000 तिर्नुहुन्छ।
हजुर, 45,000 यहाँको छ।
हजुर
पल्लो 52 हाटाको फेरि अलिक कम छ।
हजुर।
यहाँ तपाईँको 15,000 छ वार्षिक।
अनि यो क्षेत्रमा यो विगत केही समयमा विभिन्न सामाजिक सञ्जालमा तपाईँहरूले लगायत विभिन्न मिडियाकर्मीहरूले यो क्षेत्रमा चाहिँ फोटोहरू चाहिँ पोस्ट गर्नुभएको थियो। उक्त फोटो चाहिँ निकै नै भाइरल भएको थियो।
हजुर
अनि यो क्षेत्रमा तपाईँहरूले चाहिँ एउटा समूह बनाएर कृषि उत्पादनमा जोड दिएको फोटो चाहिँ असाध्यै भाइरल भएको थियो। गत सालदेखि तपाईँले यो क्षेत्रमा काम गर्नु सुरु गर्नुभएको, कस्तो भयो?
हजुर, गत सालदेखि नै।
तपाईँलाई फाइदा बेफाइदा अथवा सन्तोष असन्तोष के रह्यो?
गत साल त हामीलाई ठिकै भएको थियो।
हजुर
जस अब लगानी उठाएर पनि अब केही जसो चाहिँ केही आर्थिक रूपमा चाहिँ हामी फाइदामै थियौँ।
हजुर। कति कति कमाउनु भयो लगभग एकजना बराबर?
अब त्यो हामीले खण्ड खण्ड छुट्याएर आफ्नो खण्डमा आफआफै गरेका थियौँ होइन।
हजुर,
अब धेरै हुनेले चाहिँ 3.75सम्म लगभग पुऱ्याउनु 4, 3.75 एक घरदेखि बराबर।
एक घर धुरी बराबर। हजुर
मेरो अलिक कमै भयो।
हजुर।
सबभन्दा कम कम आम्दानी गर्ने भने म परेँ।
सबै खर्च कटाएर 3.75 जति एक घर धुरी बराबर बसाल्नु भयो वार्षिक रूपमा।
हजुर हजुर हजुर, मेरो भए कम भयो, मेरो 3 जति बस्या हो।
हजुर हजुर।
तर गत साल फेरि हाम्रो क्षेत्र फेरि यही मात्र थियो।
अनि यो हजुर
हाम्रो बिरुवा सङ्ख्या पनि हजुरको चान्चुन 3000 मात्रै थियो।
हजुर
त्यसमा पनि अब मूल्य पनि राम्रै भयो के, त्यसपछि फल पनि राम्रै फल्यो।
हजुर। यो आर्थिक वर्षमा सम्भावना के छ?
पहिले साल घाटामा जान्छ कि जस्तो छ, किन भन्दा हजुरको मूल्य पनि त्यति छैन।
कसरी जान्छ होला घाटामा? तर अहिले यो वर्तमानको अवस्थामा यो जुन तपाईँहरूले टमाटर उत्पादनमा जोड लगाउनु भएको छ, अहिले बजार भाव त राम्रै गएको छ भन्ने खालको विभिन्न मिडियामा सुन्नमा आएको छ।
अब फुटकर रूपमा चाहिँ गएको होला बजारमा।
हजुर।
हाम्रो यहाँ बारीबाटै बेच्छौँ हो। बारीबाट बेच्दाखेरि हामीले 18देखि अहिले 26सम्म त्यस्तै स्तरको पुग्यो,
भनेपछि तपाईँहरूले यहीँ बारीबाट बेच्दाखेरि चाहिँ व्यापारीहरू बारीमा आएर प्रति केजी 18देखि 20 रुपियाँ 26 रुपियाँसम्म उहाँहरूले चाहिँ खरिद गर्नुहुन्छ।
26सम्म आयो।
अब काम गर्दाखेरि तपाईँहरूलाई कस्ता खालका चुनौतीहरू उत्पन्न हुँदो रहेछन्, तपाईँको अनुभव?
चुनौती त हाम्रो अब लगानी गर्ने पैसा पनि अब चुनौती भएन, समस्या हुन्छ।
हजुर
त्यसपछि अब लगानी जुटायो फेरि हजुरको अब यो मौसमको गडबडी के, मौसमको गडबडी कहिले चाहिँ खडेरी भने उठे चाहिँ अब बिरुवा टिकाउन गाह्रो, फेरि वर्षा लाग्यो, फेरि पानी परेर ढुसीको कारणले देख्न रोग कस्तो छ, यो समस्या छ कि हामीलाई चुनौती।
हजुर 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 हजुर। अनि यसको लागि तपाईँहरूले विभिन्न सम्बन्धित निकायहरूसँग समन्वय गर्नु भएको छ कि छैन? जस्तै कृषि शाखासँग समन्वय गर्नुभएको छ कि छैन?
कृषि शाखासम्म त हामीले अब सुझाव त राख्छौँ, यसो सल्लाह के माग्छौँ, अब यो औषधि हाल्नुहोस् भनेर भन्नुहुन्छ उहाँहरूले।
हजुर।
अब यो खै औषधिले काम नगरे हो कि मौसम त्यस्तै भएर हो कि बडा गाह्रो भइरहेछ कि यो साल अब यो रोगबाट जोगाउनलाई।
अब तपाईँहरूलाई यो कृषि उत्पादनमा अझै तपाईँको जुन यो जोस जाँगर छ यसलाई अझ हौसलाको रूपमा अगाडि बढाउनको लागि स्थानीय सरकार अनि विभिन्न सम्बन्धित शाखाहरू अथवा जस्तै कृषि शाखाहरू भए अनि योसँग सम्बन्धित काम गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले के गरिदिनु भयो भने तपाईँहरूलाई अझ सजिलो हुने थियो, तपाईँको अपेक्षा?
यो हामीलाई चाहिँ मेरो विचारमा चाहिँ सकभर पहिला चाहिँ के यो यस्ता व्यावसायिक रूपमा चाहिँ कृषि पेसामा लागेकाहरूले पहिला चाहिँ सकभर तपाईँको मल दियो होइन, त्यसपछि विषादीहरू जस्तै इन्डियातिर साझाले चाहिँ अब तरकारी उत्पादन गर्नुभन्दा पहिल्यै उसले चाहिँ निःशुल्क रूपमा चाहिँ उपलब्ध हुन्छ।
हजुर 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 हजुर
त्यसपछि पछि फेरि तरकारी बिक्री गरेर फसल आइसकेपछि बिक्री गरिसकेपछि उसले त्यहीबाट असुल गर्ने गर्छ।
हजुर
पहिला चाहिँ लगानी गर्ने पैसा नभए पनि अब यो पेसा गर्न चाहिँ सजिलो छ।
हजुर हजुर
हामीलाई पनि त्यस्तै व्यवस्था भएपछि राम्रो हुन्थ्यो।
हजुर
र अर्को कुरा अब यस्तै खेती गरिन्छ, अब विभिन्न कारणले अब क्षति हुन्छ होइन, नष्ट हुन्छ।
हजुर हजुर।
अब त्यसको लागि बिमाको व्यवस्था भए पनि राम्रो हुन्थ्यो।
आदरणीय दर्शकवृन्द, यहाँका कृषकहरूको मुख्य समस्या भनेको नै यो बजार व्यवस्थापन भएको कृषकहरूले बताउनु भएको छ। यद्यपि यहाँका सङ्घ संस्था र स्थानीय सरकारले स्थानीय स्तरमा भएका कृषि उत्पादनहरूलाई बजार व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि यहाँका किसानहरूको उद्धार हुनेछ। आदरणीय दर्शकवृन्दहरू, रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को 52 आठा भन्ने क्षेत्रमा चार घरधुरी मिलेर एउटा समूह निर्माण गरेर उहाँहरूले बाहुनाआठा भन्ने क्षेत्रमा करिब 28 रोपनी जग्गा क्षेत्रफलमा उहाँहरूले कृषि व्यवसाय अपनाउनु भएको छ। र यहाँ हामीले विभिन्न जो यहाँ काम गरिरहनुभएका कृषकहरूसँग पनि हामीले उहाँका तिता मिठा कुराहरू, उहाँका जीवन भोगाका कुराहरू पनि हामीले गरेका छौँ। यसैसँग सम्बन्धित रहेर हामी करिब करिब 20 वर्षसम्म सरकारी सेवामा आबद्ध रहेर कृषि पेसालाई अवलम्बन गरेर अथवा कृषि पेसालाई आफ्नो रोजाइमा पारेर यो क्षेत्रमा काम गरिरहनुभएका रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 का घनबहादुर घरतीज्यूसँग पनि कुराकानी गर्ने प्रयास गरेका छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
तपाईँले यो 20 वर्ष लामो सरकारी सेवामा रहेर अहिले जुन एउटा निर्वृत्त जीवन चाहिँ बिताइरहनु भएको छ, एउटा आनन्द जीवन बिताइरहने एउटा यो समय, तपाईँको उमेर अनि पछिल्लो क्रममा यो बुढेसकालको समयमा हजुरले एउटा आनन्दमयको जीवन बिताउनुको सट्टा यो कृषि पेसालाई किन रोजाइमा पार्नुभयो?
यसो छ के मनोजजी, अब मान्छे निवृत्त नेपाल सरकारको के छ भन्दाखेरि 20 वर्ष सेवा गरेपछि शैक्षिक रूपमा चाहिँ अवकाश लिन पाइन्छ। त्यो नेपाल सरकारको नीति ऐन कानुन नै भयो हैन।
हजुर।
अब मान्छेले के गर्छन् त भन्दाखेरि अलि लामो समयसम्म सेवा गर्ने रहर हुन्छ। विशेष गरेर माथिल्लो पोस्टमा पुगेका कर्मचारीहरू अनिवार्य अवकाश नहुँदासम्म चाहिँ निवृत्त नहुने वा सरकारी सेवाबाट चाहिँ अवकाश नलिने त्यस्तो खालको प्रवृत्ति हुन्छ।
हजुर हजुर।
म अलि उमेरमै चाहिँ के गरेँ भन्दाखेरि सेवाबाट अवकाश लिएँ।
हजुर।
म 48 वर्षको उमेरमा चाहिँ के अरे 24 वर्ष सरकारी सेवा गरेर चाहिँ अवकाश लिएँ। नेपालको अब हामी नेपालीहरूको औसत आयु भन्यो भने पनि अहिले अलि धेरै बढेको छ, करिब 70 वर्ष होइन, 70 वर्ष पुगेको छ।
हजुर, 70 वर्ष हजुर।
अब यो उमेर लगभग लगभग सिँगै उमेरमा के गर्ने त भन्ने यसो सोच गर्दा मान्छे के भन्छन् भन्दाखेरि अब कसैले उद्योग सञ्चालन गर्ने, कसैले अलिक ठुलै लगानी गरेर व्यापार गर्ने, त्यस्तो खालको सोच गर्छन्।
हजुर
तर मेरो सोचाइ के भयो भन्दाखेरि हामी कृषि प्रधान देशमा हाम्रो उत्पादनले हामीलाई खान पुग्दैन होइन, उत्पादन गर्छौँ तर हामीलाई पुग्दैन।
हजुर हजुर।
यो किन यसो हो त? कमसेकम हामी सबैले अलिकति आधुनिक तरिकाबाट, अलिक वैज्ञानिक तरिकाबाट उत्पादनमा लागियो भने उत्पादन प्रशस्त हुने र उत्पादनलाई सप्लाई अन्त गर्न सकिने, त्योबाट केही पैसा कमाउन सकिने क्षेत्र, सबभन्दा क्षेत्र ठुलो क्षेत्र भनेको कृषि क्षेत्र हो।
हजुर। हजुर।
आज नेपालका ठुल्ठुला चाहिँ के अरे कर्मचारीहरू, पोस्टमा बसेका कर्मचारीहरू सेवानिवृत्त भएर कृषि पेसामै लागेको मैले चाहिँ यसो सुनिरहन्छु होइन, अध्ययन गरिरहन्छु।
हजुर।
त्यसकारण पनि हामी के हो भन्दाखेरि कृषि क्षेत्र नै सबभन्दा ठुलो छ, राम्रो छ, उपयुक्त छ र आफूले पनि गर्न सकिने र केही मान्छेलाई पनि रोजगार दिन सकिने क्षेत्र कृषि नै भएको कारणले हामी कृषि उत्पादनसँग जोडिनुपर्छ भन्ने हिसाबले म यो पेसामा चाहिँ समावेश। कृषि क्रियाकलाप त हाम्रो अब रैथाने क्रियाकलाप नै हो। अब सानातिना खेतीपाती सधैँ गरिन्छ, घरमा चाहिँ सानातिना खेतीपाती हुन्छ, तर यो अलिकति व्यावसायिक रूपमा गर्न लाग्यो त म त अब 2 वर्ष, अहिले यो साल लागेर 2 वर्ष भयो। यसमा पनि हामी खास गरेर मैले के सोच गरेको थिएँ भन्दाखेरि हाम्रो रुन्टी 4, रुन्टीगढी 6 डुब्रिङका युवाहरूलाई, विशेष गरेर युवाहरूलाई कृषिमा चाहिँ जोड्नुपर्छ है भनेर एउटा समूह गठन गरिदिएको थिएँ होइन।
हजुर।
करिब हाम्रो 50 जनाको चाहिँ सदस्यता भएको एउटा समूह बनाएका थियौँ।
हजुर।
अनि के गर्ने त, समूह त बनाइयो, त्यो समूहले के काम गर्ने त, कहाँ गर्ने भन्ने कुराको खोजी नीति गर्दा यसो स्थान छनौट गर्दा हामीले यो बाहुनाठा, यो हाम्रो त्यही डुब्रिङकै साथीको जग्गा हो।
हजुर।
यो धेरै वर्षदेखि चाहिँ बाँझो रहेको जग्गा, गाईबस्तु चर्ने अनि माटो चाहिँ अत्यन्त उपयोगी देखियो होइन। त्यसकारण यसलाई लिजमा ल्याउँ र हामी 50 जना हुन नसके पनि 20-25 जना भएर चाहिँ त्यो जग्गालाई उपयोगमा ल्याउँ, खेतीपाती गरौँ, अर्थात् विभिन्न प्रकारका फसलहरू होइन, अब खाद्य बाली पनि हुनसक्छ, नगदी बाली, अरू यस्तै तरकारीहरू हुनसक्छ, यिनी जेसुकै जे उत्पादन हुन्छ त्यो गरौँ भन्ने हिसाबले मैले चाहिँ समूह गठन गरेको थिएँ।
हजुर। हजुर। हजुर।
त्यो समूहका साथीहरू बैठक बस्दा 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 लास्टमा हामी 5 जना मात्र भयौँ।
हजुर।
5 जना मात्र भइसकेपछि अब 5 जनाले त के गर्न सकिन्छ त, हामी त कहिले नगरेको क्षेत्र होइन, ठुलो स्केलमा नगरेको हुनाले 5 जना मात्र के गर्न सकिन्छ त भन्ने कुरा गर्दाखेरि त्यही पनि हामी 4 जनाले आँट गऱ्यौँ र यो जग्गालाई चाहिँ ल्याइयो।
हजुर हजुर हजुर। हजुर।
अनि जोतबाह गरेर खेतीपाती गर्ने बेलासम्म चाहिँ एकजना फेरि स्थानीय यहीँ धारपानीको टोपबार गुरुङलाई चाहिँ सहभागी बनाएर हामी 4 जना, म, अर्जुनजी, जितराम विक एकजना साथी हुनुहुन्छ अनि हाम्रो टोपबार गुरुङ, 4 जना हामी लाग्यौँ र खेतीपाती गर्न अलि चाहिँ गाह्रो हुँदो रहेछ।
हजुर। हजुर।
अब हामी चाहिँ त्यस्तो ठुलो स्केलमा खेती नगरेको, अब एक दिन जोट्यो भने बारी सिद्धिहाल्ने, खेतीबारी सिद्धिहाल्ने होइन, त्यस्तो अवस्थाको मान्छे यहाँ अलिक लामो समय चाहिँ टाइम दिनु पर्दो रहेछ।
हजुर हजुर
बिरुवालाई कसरी हुर्काउने, कसरी फलाउने, कसरी चाहिँ यसलाई चाहिँ के योबाट फल लिन सकिने होइन, अधिकतम फल कसरी आउँछ भन्ने कुरालाई चाहिँ अत्यन्त ध्यान दिनुपर्ने, अत्यन्तै चाहिँ के अरे सजगता अपनाउनु पर्ने, त्यस्तो खालको गाह्रो हुने रहेछ।
हजुर हजुर।
त्यसकारण पनि हामी लागेका छौँ होइन, जुटेका छौँ।
गत सालमा यहाँ के मिडियाका साथीहरूले चाहिँ एउटा फोटो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो, त्यो निकै नै भाइरल भएको थियो। तपाईँहरूले चाहिँ तरकारी उत्पादनको फोटोहरू चाहिँ विभिन्न सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि मलाई पनि एउटा कौतूहलता उत्पन्न भएको थियो, यो क्षेत्रमा म पनि गएर के रहेछ त होइन, कसरी गरिराख्नु भएको छ भन्ने खालको एउटा मनमा कौतूहलता आइसकेपछि म आज तपाईँहरूको सामु चाहिँ उपस्थित भएर प्रत्यक्ष देख्न भोग्न पाएको छु। अनि गत सालमा तपाईँहरूलाई आम्दानी कस्तो रह्यो?
यसो मनोजी, पोहोर साल हाम्रो चाहिँ यो बारीमा मात्रै यो 26-28 रोपनी जग्गामध्ये करिब 4 रोपनी चाहिँ बाँझो छ होइन, 22 रोपनी जति यो चाहिँ पुरा उत्पादन योग्य चाहिँ जमिन छ।
हजुर हजुर
यसमा हामी अलि राम्रै तरिकासँग खेतीपाती गर्न लाग्यौँ।
हजुर
गत वर्ष तपाईँको हाम्रो गाउँमा आसपासमा पनि यो गोलभेडाको होइन टमाटरको खेती धेरै नभएको कारणले अधिकांश साथीहरू चाहिँ यहाँ आउनुभयो होइन, यहाँ हेर्नलाई देख्नलाई।
हजुर
एउटा चाहिँ के अरे रुडास नेपालले को एउटा किसान परियोजनाले वार्षिक उत्सव पनि यहीँ मनायो के अरे, हाम्रै यहीँ फर्ममा आएर यहीँ चाहिँ किसानहरूलाई खेरेर वार्षिक उत्सव पनि यहीँ मनाउने काम गर्यो।
हजुर हजुर हजुर
अनि हाम्रो पोहोर साल बिरुवा पनि कम थियो।
हजुर
हामी अलि राम्रोसँग स्केलमा अलि टाढा टाढा करिब चाहिँ 60 सेन्टिमिटरको फरक राखेर बिरुवा रोप्दाखेरि हाम्रो एकजनाको करिब 3000 बेर्ना अटाएको थियो होइन।
हजुर
अटाउँदाखेरि चारजनाको 3 चौका 12,000, 12,000 बेर्ना जम्मा, टोटल जम्मा चाहिँ 12,000 बेर्ना थियो।
हजुर
12,000 बेर्नाबाट गत वर्ष हामीले अलिकति जेठको पहिलो बिरुवा हामी वैशाखको 2-3 गते रोप्यौँ, दोस्रो बिरुवा जेठको चाहिँ 7-8 गते रोपेका कारणले र त्यो वर्ष पानी भए ता परे पनि खासै त्यति लामो वर्षा गरेन होइन।
हजुर हजुर हजुर
अनि गर्मी पनि खान पायो त्यो बेला बिरुवाले गर्मी खान पाएर अत्यन्तै राम्रो फल्यो। हेर्नुहोस्, एउटा अहिले यहाँ यो पातलो पातलो देखिन्छ होइन, फलहरू एक गुन्टा एक गुन्टा देखिन्छ।
हजुर हजुर
त्यो पोहोर साल त हेर्नुहोस् यति झुप्पाको झुप्पा यति फलेको थियो कि धेरै राम्रो फल्यो।
हजुर हजुर
अनि धेरै राम्रो फलेर हामीले गत वर्ष तपाईँको अब कोरोनाको कारणले होला होइन, किसानहरूले खेतीपाती नगरेर होला, त्यति उत्पादन नभएपछि वस्तुको मूल्य स्वभाव त बढ्छ होइन।
हजुर हजुर।
एकपटक हामी एक सिफ्टमा त एक लटमा हामीले करिब 82 रुपियाँ किलोसम्म बेच्यौँ पोहोर साल। हेर्नुहोस्, प्रति केजी न्यूनतम 50 भन्दा चाहिँ तल रहेन।
प्रति केजी? हजुर हजुर
50देखि उता माथि चाहिँ 82सम्म बेच्दाखेरि त्यो 3000 बेर्ना मध्येमा अब कोही मर्यो सुक्यो होला होइन, गल्यो होला, रोग लाग्यो होला, अब 2500 जति बेर्ना थियो होला एकजनाको, एक घर बराबरको।
हजुर। एक घर बराबरको। हजुर।
त्योबाट हामीले करिब करिब 4 लाख जति प्रति व्यक्ति होइन, 3.5 लाखदेखि 4 लाखको चाहिँ के अरे सेरोफेरोमा हामी एक घर बराबर चाहिँ बेचियो।
प्रति घर। हजुर
गत वर्ष चाहिँ राम्रो भएको हो होइन।
हजुर
अनि यो अब यो वर्ष चाहिँ के भयो त भन्दाखेरि हामी यो पहिलो राखेको बेर्ना चाहिँ असिनाले खाइदियो होइन।
हजुर
असिनाले खाइसकेपछि फेरि पुनः बेर्ना राखेर चाहिँ उत्पादन गर्दाखेरि लगाउन चाहिँ ढिलो भयो।
हजुर
असारको 17-18 गतेबाट चाहिँ हामी रोप्न लाग्यौँ होइन, अरे जेठको।
हजुर हजुर
अनि त्यसपछि वर्षा भएकै कारणले गर्दाखेरि बिरुवा हर्लक्क माथि बढेर आयो।
हजुर
अनि यो कस्तो हुँदो रहेछ भने यो हर्लक्क माथि जाँदाखेरि स्वाट्ट माथि जाँदाखेरि स्वाट्ट फेरि रोगले छुने होइन, विभिन्न प्रकारका रोगहरूले छुने, सङ्क्रमण बढ्ने होइन, औषधि हालेको हाली, जसले गर्दाखेरि भर्खर चाहिँ फुल्न लाग्छ, औषधि हालिदिनुपर्छ अनि फेरि फुल खसिदिन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा अहिले फल पनि चाहिँ के छ, पातलो छ।
हजुर।
अब अहिले यो वर्ष पोहोरभन्दा हामी धेरै कम के अरे नाफामा के अरे आम्दानीमा चाहिँ जान बाध्य भएका छौँ। अहिले आम्दानी त होला होइन, तर चाहिँ अब त्यस्तो बगाइ लाग्ने होइन, हाम्रो चाहिँ श्रम धेरै जाने अवस्था त नरहला, तर हामीले भने जस्तो होइन, हामीले सोचेको जस्तो चाहिँ प्रफिट
आम्दानी चाहिँ हुन्छ तर थोरै हुन्छ। हजुर हजुर। हजुरसँग कुराकानी गर्दा तपाईँहरूले व्यावसायिक रूपमा तरकारी खेती गर्न लाग्यो करिब 2 वर्ष भएछ। यो 2 वर्षको अन्तरालमा तरकारी खेती अथवा यो व्यवसाय गर्दाखेरि कस्ता खालका चुनौतीहरू उत्पन्न हुँदा रहेछन्?
यो यसो छ क्या। हेर्नुहोस् मनोजजी, सबभन्दा के छ भन्दाखेरि एक त यो कृषि उत्पादन चुनौतीजनक छ हैन।
हजुर।
अब यो उत्पादन कस्तो भन्दाखेरि बच्चालाई ठुलो बनाएर चाहिँ उत्पादन लिने हो, फल लिने हो हैन।
हजुर।
अर्को कुरा के छ भन्दाखेरि हामीले उत्पादन ल्याइसकेपछि पनि वस्तु बिक्री गर्दाखेरि यो बिचमा व्यापारीहरूको चाहिँ के अरे बिचौलियाहरूको कारणले त्यति उपयुक्त मूल्य नपाउने।
हजुर।
जस्तो अहिले हामीले अस्ति सुरु लट बेच्दाखेरि त 15 रुपियाँ किलो चाहिँ बेच्यो हेर्नुहोस्।
हजुर।
हैन। अनि त्यसपछि लास्टमा हामी अस्ति भर्खर आज 3 दिन अगाडि बेचेको 26 रुपियाँसम्म बेचियो।
हजुर।
अब यो यत्रो मेहनत गरेर, यत्रो चाहिँ समय लगाएर, यत्रो टाइम दिएर, यत्रो खर्च गरेर उत्पादन गरेर 20-22 रुपियाँमा बेच्दा त अब भने जति उत्पादन अरे के अरे फाइदा त भएन हैन।
हजुर। हजुर।
किसानले भने जति त पाएन। तर अब व्यापारीहरूले फेरि के गरिदिन्छन् भन्दाखेरि अब यताबाट चाहिँ के अरे वस्तु सुपथ मूल्यमा किनेर लाने, अनि उता फेरि उपभोक्ता कहाँ पुर्याउँदाखेरि फेरि महँगो पारिदिने।
हजुर। हजुर।
अब किसानहरू के अरे किनेर खाने उपभोक्ताले आजभोलि 70-80 रुपियाँ किन्छन् हैन।
हजुर। हजुर।
तर खास त्यो उत्पादन हुने क्षेत्रमा कति छ त 20 रुपियाँ छ।
हजुर।
20 र 80 भनेपछि 4 गुणा बढी भयो क्या हैन।
हजुर।
4 गुणा बढी भनेको त बिचको 60 रुपियाँ कसले खायो त भन्दाखेरि व्यापारीहरूले खायो हैन।
हजुर। हजुर।
त्यसकारण किसानको चाहिँ यो पसिना मेहनत अलिकति चाहिँ के छ बिचका बिचौलियाहरू व्यापारीहरूले बढ्ता चाहिँ लिने, बढ्ता फाइदा लिने यस्तो खालको छ, जसले गर्दा उत्पादन गर्ने किसान कम मूल्यमा छ, फेरि उपयोग गर्ने उपभोग गर्ने चाहिँ फेरि उपभोक्ता फेरि बढी मारमा छ।
हजुर। हजुर। हजुर।
अनि बिचमा कसले कमाइरहेछ भने रातारात छोटो समयमा चाहिँ व्यापारीहरूले धेरै पैसा कमाइरहेछ। त्यसकारण यस्ता खालका समस्याहरूबाट दूर गर्नको लागि अलिकति चाहिँ स्थानीय सरकारले एउटा नीति हैन, कस्तो त भन्दाखेरि अब वस्तुको हुन त अब यो तरकारीको चाहिँ के अरे मूल्य निर्धारण आज यति गर्ने अनि यही बिक्री वितरण गरिरहने भन्ने कुरा त हुँदैन हैन। यसको मूल्य चाहिँ अब हैन तलमाथि हुन्छ, अप डाउन हुन्छ हैन।
बजार भाव अनुसार
तर पनि एउटा चाहिँ निगरानी अब अलिकति चाहिँ कमसेकम व्यापारीले बिचमा 5 रुपियाँ भन्दा बढी चाहिँ मार्जिन नखाओस्, व्रतमा 7 रुपियाँ खाओस्।
हजुर।
7 रुपियाँ खाँदाखेरि उसले ढुवानी उठाउँछ, उसले नाफा आउँछ हैन।
हजुर।
थोरै लगानी गरेर थोरै नाफा आउने, अब यहाँ त थोरै लगानी गर्छ धेरै नाफा आउने। त्यसकारण यो समस्याले गर्दा चाहिँ हामी किसानहरू मारमा पर्ने। म त चाहिँ अब त्यति पुरानो किसान त होइन हैन, तर छोटै समयमा काम गर्दाखेरि पनि यो अनुभूति हैन, यस्तो खालको चाहिँ अनुभव भयो।
हजुर। हजुर। हजुर।
अब लामो समयसम्म, लामो समयदेखि कृषि क्रियाकलापमा संलग्न किसानहरूलाई त झन् कति पीडा होला हैन, कति अन्याय होला, ताकि उनले उत्पादन गर्छन् खाइदिन्छ अरूले। त्यसकारण यो कुरालाई चाहिँ रोक्न हामी सबै सरकारवाला साथीहरू हैन, विभिन्न सङ्घ संस्थाहरू अनि सरकारी संयन्त्रहरू यस्तो लाग्न सकेपछि किसानलाई पनि स्तर माथि गराउने, अनि त्यहीबाट फेरि अधिकतम मात्रामा चाहिँ के अरे रोजगारीहरू प्रदान गर्ने हैन, अनि आय आर्जन वृद्धि गर्दै नेपालीहरूको जीवनस्तर सुधार्दै जाने हैन, त्यस्तो गर्न सकेपछि राम्रो हुने थियो।
हजुर। जस्तै यो कृषि क्षेत्रमा अथवा यो यही टमाटर यो खेती गर्नको लागि विभिन्न सामग्रीहरू तपाईँहरूले चाहिँ आवश्यक पर्छ, जस्तै यहाँ मल्चिङको प्रयोग गर्नु भएको देखिन्छ होइन, अनि यिनी सुतलीका कुराहरू भए, विभिन्न सङ्घ संस्था र सम्बन्धित निकायहरूले केही अनुदानमा पनि चाहिँ यस्ता खालका सामग्रीहरू वितरण गरिरहेको हामीले विभिन्न मिडियामा अथवा विभिन्न समाचारमा सुन्न र देख्न पाइरहेका छौँ। तपाईँहरूले यसको उपयोग गर्नु भएको छ कि छैन अथवा पहल कस्तो छ तपाईँहरूको?
यो हामीले धेरैजसो वस्तु कृषि सामग्रीहरू त हामी आफै खरिद गरेका छौँ।
हजुर। हजुर।
हुन त अब स्थानीय सरकारले, गाउँपालिकाले, वडाले पनि बाँडिरहन्छ। गत वर्ष चाहिँ हाम्रो 6 नम्बर वडाले हाम्रो यो 8 नम्बर धारपानीलाई 1.5 लाख बराबरको कृषि सामग्री वितरण गरे हो अनि त्यस्तै अब गोल परियोजनाले पनि सानातिना छोटातिना थोरै थोरै सामानहरू वितरण गरिराखेको छ।
हजुर। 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 हजुर।
र गाउँपालिकाले पनि गत वर्ष चाहिँ मर्जिङको कार्यक्रम ल्यायो होइन, त्यसपछि तपाईँको त्यो हाटे ट्र्याक्टर चाहिँ जग्गा जोत्नको लागि त्यो कार्यक्रम ल्यायो। यस्ता यस्ता कार्यक्रमहरू ल्याइरहेको छ। तर यही कार्यक्रममा पनि मलाई कस्तो लाग्यो त भन्दाखेरि पोहोर साल मैले
हजुर।
यो मल्चिङको चाहिँ के अरे 4वटा रोललाई ल्याउने भनेर चाहिँ फर्म भरेर चाहिँ हाम्रो परिवारहरूले भरेर छन् होइन।
हजुर।
त्यहाँ त्यो फर्म भरेर ल्याउँदाखेरि तपाईँको हामीले बजारमा किन्दा 400 मिटरको एक रोललाई चाहिँ तपाईँको 4500मा किन्यौँ होइन।
हजुर। हजुर।
तर गाउँपालिकामा ल्याउँदाखेरि 200 मिटरको चाहिँ एक रोललाई 2700 तिर्यो होइन। त्यसकारण अब यो कतै कतै कहिलेकाहीँ त्यस्तो खालको चाहिँ पनि हुँदो रहेछ क्या।
हजुर।
तर के हो त भन्दाखेरि अब ठुलो स्केलमा खेतीपाती गर्ने किसानहरूलाई चाहिँ सबै त्यसलाई मात्र दिएर के अरे साध्य त हुन्न होइन, उसलाई मात्र चाहिँ के अरे लाभान्वित गराएर त हुँदैन। तर अब थोरैतिना सानो स्केलमा होइन वितरण गर्ने काम त भइरहन्छ। तर पनि त्यो कृषि सामग्री वितरण गर्दाखेरि पनि अलिकति ध्यान पुर्याइदिनुपर्छ स्थानीय सरकारले होइन।
हजुर।
स्थानीय सरकारले पनि कमसेकम अब अनुदानको भनिसकेपछि 50% तिर्छ उसले।
हजुर
50% तिर्दाखेरि पनि उसले चाहिँ के भन्दाखेरि उसले वस्तुको मूल्य बजारमा जतिमा चाहिँ पाइन्छ त्यसको त 0.5% तिर्नुपर्ने, तर हामी चाहिँ अलिक बढी तिरिरहेको।
हजुर
त्यस्तो जस्तो हाटी ट्र्याक्टरलाई बजारमा किन्दाखेरि 55-60 हजारको चाहिँ स्केलमा हाराहारीमा आउँदो रहेछ होइन।
हजुर
तर चाहिँ गाउँपालिकामा लिँदाखेरि 37,000 हाम्रै एकजना अरू साथीले चाहिँ ल्याउनु भएको छ, 37,000 तिर्नुभयो। 37 भनेर 37 जना 74 पर्न गयो होइन।
हजुर
त्यसकारण अब यस्ता कृषि सामग्रीहरू वितरणका कार्यक्रमहरू छन्, भएकी छन् होइन।
हजुर हजुर
तर अब यसमा पनि अलिकति केही अनियमित होइन, त्यस्तो खालको अलिकति उपयुक्त भएन कि होइन भन्ने खालको गुनासो होइन।
हजुर। त्यसमा क्वालिटी र त्यसमा क्वालिटी भ्याटका कुरा पनि हुनसक्छ नि, के छ यसमा बुझाइ?
त्यो हुनसक्छ, अब क्वालिटी पनि हुनसक्छ, तर हामीले सोधेको अब त्यही स्तरको, त्यही मोडलको, त्यही डिजाइनको चाहिँ वस्तु हामीले सोद्धा त्यही मूल्य भन्छ होइन।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ अलिक बढ्ता पर्न आयो। त्यस कारण यस्ता नभइदिएपछि, यस्तो नभइदिएपछि राम्रो हुन्थ्यो।
हजुर
किसानको नाममा कसैले चाहिँ के गर्ने भन्दाखेरि अलिकति होइन अनियमित खालको त्यस्तो खालको काम गर्ने कुराहरूलाई रोक्ने छेक्ने होइन स्थानीय सरकारले गर्नुपर्छ।
हजुर हो हजुर
र सकेसम्म किसानहरूलाई त अझ के गर्नुपर्छ भन्दाखेरि कृषि चाहिँ रासायनिक मल बिउहरू सिजनभरि चाहिँ उपलब्ध गरिदिने होइन, अनि बिउ बिजनहरू उपलब्ध गरिदिने, अनि त्यस्तै खालका चाहिँ के अरे कीटनाशक औषधिहरू उपलब्ध गराइदिने, अनि त्यसै फसल बेचिसकेपछि बल्ल चाहिँ उसले चाहिँ के अरे पे गर्ने होइन, तिर्ने, त्यस्तो खालको चाहिँ अवस्था भइदियो भने अझ किसानलाई राहत हुने होइन, अझ चाहिँ सजिलो हुने।
हजुर हजुर हजुर
किसानलाई चाहिँ अलि चाहिँ अब बर्खा मास्नु अब एउटै औषधिले किन्नु पऱ्यो भने 500 रुपियाँ पर्छ एक प्याकेटलाई, त्यो 500को प्याकेटको ल्यायो भने 4 ट्याङ्की मात्र हुन्छ, अनि त्यो औषधि छर्ने पैसा पनि नहुन सक्छ किसानलाई वर्षामा होइन।
हजुर
उसलाई खाना लाउन गाह्रो छ भने औषधि किन्ने पैसा झन् कहाँबाट निकाल्न सक्छ।
हो
त्यसकारण त्यस्तो खालको व्यवस्था गरिदिन सक्यो भने अब जस्तो हाम्रो गाउँ गाउँमा सहकारी छन्, सहकारीले जिम्मा दिएर सबै जिम्माहरू दिने, रासायनिक मलको जिम्मा दिने, कीटनाशक औषधिहरूको भयो भने तपाईँको बिउ बिजनहरू भयो होइन है, अनेक कुराहरूको चाहिँ दिने।
हजुर
अनि उसलाई चाहिँ के अरे मानव उसलाई वस्तु उत्पादन लिन त फलबाट चाहिँ के अरे ना पैसा कमाउनु कम्तीमा 3 महिना 4 महिना लाग्छ होइन, त्यसपछि मात्र पे गर्ने होइन, त्यसपछि भुक्तानी गर्ने, त्यस्तो खालको वातावरण मिलाइदिए झनै राम्रो हुन्थ्यो किसानहरूलाई भन्ने है मेरो आफ्नो सोचाइ।
हजुर। अब अन्त्यमा यहाँका युवाहरूलाई रोजगारी अथवा यो कृषि क्षेत्रमा उत्प्रेरित गर्नको लागि र आगामी दिनमा तपाईँहरूलाई चाहिँ यो कृषि व्यवसायलाई अझ फस्टाउनको लागि यहाँका स्थानीय सरकार, यहाँका सम्बन्धित निकायहरू र विभिन्न सङ्घ संस्थाहरूलाई के भन्न चाहनुहुन्छ अथवा तपाईँको उहाँप्रति तपाईँको अपेक्षा चाहिँ के छ?
यो त तपाईँको के रहेछ भन्दाखेरि कृषि क्षेत्र अत्यन्त ठुलो छ, हेर्नुहोस्, अत्यन्त व्यापक छ, यसको ठुलो चाहिँ क्षेत्र छ जसले आम सम्पूर्ण नेपालीहरूलाई यहाँ रोजगारी दिन सक्छ क्या।
हजुर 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 हजुर
अब गत वर्ष हाम्रो डुबिङ 4मा एकजना लुद्रबहादुर विक भन्नेले मात्रै चाहिँ तरकारी खेती गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
अनि यहाँ धारपानीमा चाहिँ के अरे एकजना टोबार गुरुङ भन्नेले मात्रै तरकारी खेती गर्नुहुन्थ्यो। अनि हामी चाहिँ यहाँ चाहिँ के गर्यौँ भने 4जनाले मिलेर यो तरकारी खेती गऱ्यौँ।
हजुर
हामीले यो पोहोर साल 4जनाले यहाँ खेती गऱ्यौँ, त्यहाँ एकजनाले गर्नुहुन्थ्यो, यहाँ एकजना अब एक दुईजनाले गर्नुहुन्थ्यो। अहिले तपाईँको पोहोर साल हामीले चाहिँ खेती गरेर त्यो वस्तु उत्पादन भएको देखेर अहिले करिब 75% मान्छेहरूको चाहिँ घरमा तरकारी खेती छ, कुनै न कुनै प्रकारको के टमाटर होस् वा चाहिँ बन्दाकोपी होस् वा चाहिँ फुलकोपी होस्, सिमी, 75% मान्छे जो कि कहिले चाहिँ त्यो तरकारी खेती उत्पादनमा नलागेको मान्छेहरूसँग पनि के अरे त्यो खेतीपाती होइन अहिले चाहिँ सुरुवात भएको छ।
हजुर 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 हजुर
यो त के रहेछ भन्दाखेरि यो सबैलाई चाहिँ यो खेतीमा जोड्न सक्यो, उत्पादनमा जोड्न सक्यो भने त सबै मान्छे यसैमा रोजगार हुने रहेछ। मलाई जागिर दे, मलाई पेसा दे, मलाई व्यवसाय दे भन्न चाहिँ कहीँ खोज्न जानु पर्ने रहेछ कि। त्यसकारण के हो त भन्दाखेरि हामीले सकेसम्म आम नेपाली नागरिकलाई कृषि उत्पादनमा चाहिँ उत्प्रेरित गर्न जरुरी छ।
हजुर
उत्प्रेरित गर्ने कसरी त भन्दाखेरि जस्तो एक वर्ष खेतीपाती गर्यो, अब उसलाई चाहिँ उत्पादनबाट चाहिँ केही लिन सकेन, ऊ घाटामा गयो भने त्यो सदाको सदाको लागि सधैँ लागि चाहिँ ऊ चाहिँ के त्योबाट वञ्चित हुन्छ, सधैँ छोड्न तयार हुन्छ।
हजुर
त्यसकारण त्योबाट कसरी उसलाई चाहिँ माथि निकाल्ने त? त्यो उसलाई एक वर्ष पहिलो वर्ष खेतीपाती गर्यो, ऊ खेतीमा नष्ट भयो, बिरुवा नष्ट भयो, उसले कुनै लाभ लिन सकेन भने त्यसलाई कसरी राहत दिने? अनि त्यो माथि आओस्, फेरि अर्को वर्ष पनि खेतीपाती गर्न सकोस्, अनि अर्को वर्ष त्यसरी चाहिँ बारम्बार ऊ खेतीपाती गर्नलाई कसरी प्रेरित गर्ने त भन्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले तालिमहरू प्रदान गरेर होइन, प्रशिक्षणहरू प्रदान गरेर, सानो स्केलमा भयो भने अनुदानको कार्यक्रमहरू दिएर होइन, अर्थात् त्यो विभिन्न प्रकारका गोष्ठीहरू सञ्चालन गरिदिएर, जस्तो अहिले हाम्रो चाहिँ यहीँ 6 नम्बरकै कुरा गऱ्यौँ भने, रुन्टीगढीकै कुरा गऱ्यौँ भने कुनै पनि किसानहरूले त्यस्तो खालको चाहिँ के अरे कृषि तालिमहरू ल्याउनु पाएको छैन होइन।
हजुर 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 हजुर
जस्तो अब बिरुवाको पात कसरी काट्ने, फल कसरी टिप्ने, औषधि कसरी राख्ने, रासायनिक मलहरू कसरी प्रयोग गर्ने, विषादीहरूको प्रयोग कसरी गर्ने, यो कुनै पनि तालिमहरू ल्याउनु पाएको छैन। यदि त्यो किसानहरूले यी सबै तालिम आफै दिने हो भने त उसले के गर्थ्यो भन्दा कुन समयमा मल दिन उपयुक्त हुन्छ ऊ थाहा पाउँथ्यो, कुन समयमा बिरुवालाई चाहिँ के अरे औषधि दिन त उपयुक्त हुन्छ उसले थाहा पाउँथ्यो, अनि त्यो समयमा दिन्थ्यो र बिरुवामा चाहिँ के अरे विभिन्न प्रकारका सङ्क्रमणहरू आउँथेन। अनि ऊ खेतीपातीमा के हुन्थ्यो भन्दाखेरि ऊ सधैँ लागि पर्थ्यो, सधैँ लागि पर्थ्यो र उत्पादनले उसलाई चाहिँ के गर्थ्यो भन्दाखेरि जीवन धान्ने र केही बचत गर्न सक्ने अवस्था आउँथ्यो। त्यसकारण हाम्रो के भइरहेछ भन्दाखेरि यो खेतीपाती गर्नुपर्छ भनेर सबैलाई चाहिँ के अरे सूचनाहरू गर्ने हैन, सबैले चाहिँ जानुपर्छ भन्ने, तर त्यसलाई उ गर्ने, इम्पावर गर्ने के त्यसलाई चाहिँ उत्प्रेरणा दिने, हौसला दिने त्यस्ता खालका चाहिँ क्रियाकलापहरू एकदमै कम छन् हैन। अब सामान्य साना साना सङ्घ संस्थाहरू आउँछन्, सानातिना कार्यक्रम गर्यो हैन, ल यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् भन्यो, तर त्यसलाई गर्नको लागि आधारभूत कुराहरू के के चाहिन्छ त भनेपछि तीहरू उपलब्ध गराउन सकिएको छैन हैन।
हजुर।
अनि अब आधारभूत कुराहरू के हो त भन्दाखेरि मल बिउ उपलब्ध गराउन सकेका छैन, औषधि उपलब्ध गराउन सकेका छैन, रासायनिक मलहरू उपलब्ध गराउन सकेका छैन, अर्थात् उसलाई कृषि सहुलियतपूर्ण ऋणहरू उपलब्ध गराउन सकेका छैन, जसले गर्दाखेरि ऊ चाहिँ खेतीपातीमा आकर्षित हुन सकेका छैन। यदि यो सबै मान्छेलाई चाहिँ यो पेसामा आबद्ध गराउने हो भने स्थानीय सरकारले हैन, सङ्घीय सरकारले, प्रदेश सरकारले किसानहरूलाई किसान केन्द्रित, किसान लक्षित चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी छ। जस्तै हाम्रो अनुदानको कार्यक्रम पनि व्यापक रूपमा प्रत्येक घरलाई चाहिँ के अरे बाँडिया छ।
हजुर।
ठ्याक्कै 6 नम्बरमा कतिजना किसान छ त?
हजुर।
अब असिनाले खाइदिएर चाहिँ नष्ट भयो बिरुवा, त्यो एकदम काउन्टेबल भइदिएपछि, गणनामा आइदिएपछि यति यति भनेर सूचीकृत गरिदिएपछि तिनलाई मात्र चाहिँ के राहत वितरण गरिन्थ्यो।
हजुर।
कृषि पेसा अत्यन्त चाहिँ के छ भन्दाखेरि महत्त्वपूर्ण छ। कृषि नै प्रधान रहेछ हैन।
हजुर।
संसारमा अब हामीले सुन्ने गर्छौँ थोरै मान्छेहरू कृषि पेसामा आबद्ध हुन्छन्, तर संसारभरि चाहिँ खाद्य वस्तुहरू सप्लाई गर्ने गर्छन्। हाम्रो के छ भन्दाखेरि धेरै मान्छे कृषिमा आबद्ध छौँ, तर हामी आफै खान पुग्दैनौँ, त्यस्तो खालको अवस्था छ। त्यसकारण कृषिमा सकेसम्म स्थानीय सरकारले स्थानीय मान्छेले कृषिमा आकर्षित गर्ने खालको तालिम, प्रशिक्षण, गोष्ठी हैन, अनुदान यस्ता कार्यक्रमहरू दिन सक्यो भने सबै मान्छेहरू कृषि पेसामा आबद्ध हुने थिए र साँच्चै नै कृषि प्रधान देश भनेर नेपाल चिनिने थियो कि मेरो आफ्नो विचार।
कार्यक्रम, उहाँ हुनुहुन्थ्यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 का एकदम सक्रिय किसान घनबहादुर घरतीजी हुनुहुन्थ्यो। उहाँ लगायत विभिन्न स्थानीय कृषकजीहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। यो किसान अथवा यो कृषि क्षेत्रमा मुख्य चुनौती भनेको बजार व्यवस्थापन हैन, कृषि उत्पादन वस्तुको बजार व्यवस्थापन गर्नु नै मुख्य चुनौती भएको आजको यो कार्यक्रमले जनाएको छ। स्थानीय कृषकहरूले बताउनु भएको छ। यद्यपि यहाँका सङ्घ संस्था, यहाँका स्थानीय निकायले बजार व्यवस्थापनलाई विशेष महत्त्वपूर्णका साथ अगाडि बढायो भने पक्कै पनि यहाँका किसानहरूको उद्धार हुनेछ भन्दै आजको कार्यक्रम, आजको यो भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण परिवार बिदा माग्न अनुमति चाहन्छौँ। अर्को भिडियोको साथ फेरि पनि आउने नै छौँ। नमस्कार।